अब रामायण पल्टाउन, महाभारत पल्टाउन र उहाँको त फेरि वाचन कला पनि पण्डित शिरोमणि नारायण प्रसाद पोखरेलले पनि ईर्ष्या गर्ने खालको छ, यसरी पढिदिनुहुन्छ। जबकि महाभारत जस्तो किताब पल्टाउन हामीलाई महाभारत पर्छ।
हो हो।
गरेर अरे बाफरे, सुपर फास्ट त्यो कम्प्युटरको स्लो मोसनमा लाँदा पनि भिडियोमा साउन्ड बुझिँदैन रे।
बुझिँदैन।
तर त्यसपछि उहाँले कुनै डेमो देखाउन चाहनु भएन र मलाई भोलिपल्टै 24 घन्टाभित्रै तपाईँलाई, अझ उहाँहरूले त के भन्नुभएको थियो भने भोलि हाम्रो प्रधानमन्त्री कहाँ एपोइन्टमेन्ट छ होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कहाँ, त्यहीँ आउनुहोस्, त्यहीँ डेमो देखाउनुहोस् पनि भन्नुभएको थियो।
अँ
सारा पत्रकारलाई त्यहीँ बोलाउँछु भनेर आज 7 दिन 6-7 दिन भइसक्यो, प्रधानमन्त्री कहाँ उहाँहरूले एपोइन्टमेन्ट पाएको पनि देखिँदैन।
अँ
यो कुराको सत्यापन पुष्टि गर्नुभयो, सत्य हो कि झुट हो यो? नम्बर 1। नम्बर 2, तपाईँ लगायतका पत्रकार मित्रले, मैले तपाईँकै भोइस सुनेको थिएँ, तपाईँ प्रकाश चन्द्र दाहालजी नेपाल पुकारको एउटा रेपुटेड पत्रकार हुनुहुन्छ, तपाईँ लगायतका पत्रकारले अझ तपाईँले नै क्याटेगोरिकली सोध्नुभयो, यो भिडियो पनि काटेर राखिदिनु होला।
हो। अह
तपाईँले के सोध्नुभयो भने के तपाईँलाई नासाले बोलाएको हो भन्दा, किनभने अरू भिडियोमा त नासाले बोलाएको भन्ने कुरा थियो, होइन नासाले बोलाएको होइन, म आफै जाँदैछु भनेर उहाँले भन्नुभएको छ।
हो।
यो कुरा तपाईँले राख्नुहुनेछ मलाई आशा छ। र अनि मैले उहाँलाई जब उहाँको तारिफ गरेँ, तारिफले नपुगिसकेपछि उहाँका भक्तजनहरूले दुर्वासा जस्तो दारा किटकिट्याउन थाल्नुभयो र आरती उतार्न कमी भयो भनेर भक्तजनहरूले मलाई मेरो जीवनमा पहिलोचोटि मैले ज्यान धम्की प्राप्त गर्ने सौभाग्य पनि प्राप्त गरेँ यसपटक उहाँकै कारण।
ए, धम्की पनि आयो तपाईँलाई?
ज्यान मार्ने धम्की पनि, त्यो सौभाग्य पनि मैले प्राप्त गरेँ।
पुनः स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
विजय शाही फेक हुन् भनेर सोसल मिडियामा एक किसिमको आतङ्कै फैलाइराख्नु भएको छ तपाईँले, होइन? फेक भएको आधार र तथ्यहरू चाहिँ के के भेटाउनु भयो?
मैले सर्वप्रथम यहाँलाई निवेदन गरौँ, अस्ति भर्खर रिपोर्टर्स क्लबको पत्रकार सम्मेलनमा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई मैले अनुमति लिएर र पत्रकार मित्रहरूको असीम अनुकम्पा बोकेर Pirates and Imperial New and Old written by Noam Chomsky, त्यसपछि After the Neocons America at the Crossroad written by Francis Fukuyama, Political Order in Changing Society जसलाई लेखेका छन् स्यामुअल पी हन्टिङटन, त्यसै गरी अर्को किताब म्याजिक पर्सपेक्टिभ ल्युक सालाले लेखेको, त्यसै गरी अर्को किताब 100 Years of Solitude जसलाई कोलम्बियाका विश्वप्रसिद्ध लेखक ग्याब्रियल गार्सिया मार्केजले लेख्नुभएको थियो र एउटा वैदिक साहित्यको माइलस्टोन मानिने, यद्यपि म मार्क्सवादी कम्युनिस्ट हुँ, रोलिङ स्टोनहरूले जति खण्डन गरे पनि त्यत्तिकै चर्चित भएको गरुड पुराण, झोलाभरि पैसा बोकेर त जान सक्दिनँ, झोलाभरि किताब बोकेर गएको थिएँ र यो आशा भरोसा लिएर कि मैले मनमा नै तपाईँलाई एकदम हर्टली यो कुरा भन्दैछु, कुनै आर्टिफिसियल कुरा गरिरहेको छैन।
हो। अह हजुर।
विजय बाबु विलक्षण हुनुहुन्छ र विजय शाही भाइको प्रतिभामाथि शङ्का गर्नेहरूलाई उहाँले मुखभरिको जवाफ दिन सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ, पुण्य गौतम दाजु ल्याउनुहोस् कुन किताब भन्नुहुन्छ, म त 3 देखि 5 मिनटमा महाभारत पढी बाँची लेखेर सिद्ध्याउने मान्छे, तपाईँले ल्याएको कुनै पनि किताब ल्याउनुहोस्, म अहिलेको अहिले यहाँ दुधको दुध पानीको पानी गरिदिन्छु भनेर बोलाउनु हुनेछ भन्ने आशाका साथ र एउटा भ्रम भनेर उहाँले भन्नुभएको थियो, त्यसलाई चिर्ने मौका पाउनुहुनेछ भनेर मैले उहाँलाई भनेको थिएँ।
हो।
तपाईँ असाधारण हुनुहुन्छ, एक्स्ट्राअर्डिनरी जिनियस हुनुहुन्छ, ल यति गरिदिनुहोस् भन्दा उहाँले आधा घन्टा स्पिच त डेलिभर गर्नुभयो र उहाँ भनेको त उहाँले भन्नुभएको थियो अल्बर्ट आइन्स्टाइन भन्दा दोबर दिमाग मेरो चल्छ भनेर भन्नुभएको थियो। Pirates and Imperial New and वर्ल्डको लेखक नोम चोम्स्कीले भन्नुभएको छ दुनियाँमा सबैभन्दा सुपर फास्ट तेजिलो दिमाग भनेको अल्बर्ट आइन्स्टाइनको हो।
अह
यदि आइन्स्टाइन भन्दा तेज कसैको दिमाग छ भनेर भनिन्छ भने त्यो केवल ईश्वरको मात्रै हुन सक्छ भनेर मेटाफोरिक रूपमा उहाँले भनेको हुनाले मैले पनि आइन्स्टाइन भन्दा आफू दोब्बर तेजिलो दिमाग भएको मान्छे दाबी गर्ने विजय बाबुलाई भगवान भनिदिएको, देवत्वकरण गरेको, आरती उतारेको, हनुमान चालिसा जपेको, धोपधुवार गरेको र मैले जताततै पढेको कुरा के भने भगवानले झुटो बोल्नुहुन्न। प्रतीकात्मक रूपमा भन्दैछु है, म मार्क्सवादी कम्युनिस्ट हुँ, मेटाफोरिक रूपमा बुझ्नु होला।
अह अह
तर यहाँनिर मेरो यो सारा कुराहरू आफूलाई मनमा नै एकलव्य बनाएर उहाँ द्रोणाचार्य मानेर यो युगको एकलव्यले गुरु भेटीको रूपमा औँला दिन नसके पनि झोलाभरि किताब दिन्छु भनेर दोसल्ला ओढाउन हिँडेको पुण्य गौतम हिजो राति 12 बजे खङ्ग्रङ्गै भयो। एकजना साथीले लिङ्क पठाइदिनु हो,
के सम्बन्धी आयो लिङ्क?
2020 फेब्रुअरी 7, फेरि म दोहोऱ्याउन चाहन्छु, फेब्रुअरी 7, 2020, त्यहाँ धेरैतिर यो भिडियो पनि आएको छ, सेयर भएको छ र 1.3 मिलियन 13 लाखले अहिलेसम्म हेरिसक्नु भएको छ।
अह।
र तात्तातो खबर भन्ने भाग्यजीको सबैभन्दा बलियो युट्युब च्यानलमा भाग्यजीले उहाँलाई सोध्नु भएको रहेछ। त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ।
अँ।
सम्भवतः 4 मिनट 40 सेकेन्ड पछि त्यो भिडियो हेर्न सुरु गर्नुहोला। अझ म भन्न चाहन्छु, त्यहाँ भाग्यजीले भन्नुभएको छ, तपाईँलाई त मान्छेको सपना हुन्छ, नासा बाहिर फोटो खिचाउने सपना पनि हुन्छ, तपाईँ त नासा पुगिवरी आउनुभयो है भन्दा उहाँले के भन्नुभएको छ विजय साई भाइले भने, हो म नासा पुगेर आएँ, ठ्याक्कै भाषा यही नभए पनि भाव ठ्याक्कै काटीकुट्टी 100% यही छ। तपाईँलाई पनि मैले सुनाएँ र म एकछिनपछि सुनाउने छु।
हो।
र म नासा फेरि जाँदैछु माघमा भन्नुभएको छ। अब यहाँ आश्चर्यजनक कुरा के हो भने तपाईँले प्रश्न सोद्धा होइन, अब कि त नासा भने कालीकोटकै कुनै गाउँ हुनु पर्यो, त्यहाँ छैन नेपालमा, कि नासा इन्टरनेसनल कलेज भनेर गाई जात्रा आउँदैछ त्यहाँ भन्नु पर्यो, उहाँहरूले जोक्स गरेको भन्नु पर्यो।
अह। अह।
तर उहाँहरूले क्याटेगोरिकली अमेरिकाकै नासाको कुरा गर्नुभएको छ, त्यहाँ काहीँ केही लुप होल्सहरू काहीँ पनि दिनुभएको छैन। र स्पोन्टेनियस विजय भाइले मनमा आएको कुरा भनेको होइन, एकदमै अथेन्टिक न्युज दिन्छु भनेर ख्याति प्राप्त गर्नुभएका कतिले त उहाँलाई पनि भगवान भनिदिन थालेका छन् भाग्यजीलाई।
अह।
र एकदमै भावुक स्वरमा तपाईँ नासा पुगेर फर्किनु भएको छ भनेर उहाँले सोध्नु भएको छ।
अह।
र विजय बाबुले हो म पुगेर फर्केँ र फेरि जाँदैछु भन्नुभएको छ। र म भन्न चाहन्छु, एक त हामीलाई पूर्णतया 100% विश्वास छ अब उहाँ भगवान रहनु भएन, किनभने उहाँले झुट बोल्नुभयो।
अह।
र उहाँले झुट कसरी बोल्नुभयो म तपाईँलाई भनिदिन्छु।
हजुर।
उहाँ अमेरिका गएको, नासा अमेरिकामा छ, त्यसले फेरि व्यक्तिको मस्तिष्क चेक गर्ने होइन है, या भ्रम नपरोस्।
अह। अह।
त्यसले संसारका सबैभन्दा प्रख्यात वैज्ञानिकहरूलाई आफू कहाँ स्थान दिन्छ, स्पेस दिन्छ र प्रतिभा देखाउने मौका दिन्छ। त्यो विशिष्ट वैज्ञानिकहरूको थलो हो फेरि। र अल्बर्ट आइन्स्टाइनको भन्दा डबल दिमाग मेरो छ भनेर दाबी गर्ने कालीकोटे भाइ, उहाँले एमबिबिएस तयारी गरेको कुरा पनि त्यहाँ छ। यो कुरा उहाँले लुकाउनु भएको छ।
अह।
अब कतिले भनेका थिए, मैले खण्डन गरेको थिएँ, उहाँ एमबिबिएसको तयारी परीक्षा इन्ट्रान्स पनि फेल गर्नुभयो भनेर भनेका थिए।
अह।
कतिपयले त अब फेसबुकमा ट्रोलमा उडाएका छन्, 3 जना मध्ये कालीकोटमा थर्ड हुनुभयो उहाँ भनेर।
अँ।
एसएलसीमा B+ नतिजा ल्याउनु भएको छ।
हो।
मैले भगवानमाथि यत्रो अन्याय किन भनेर भनिरहँदा अब उहाँ भगवान रहनु भएन, किनभने उहाँको झुट प्रमाणसहित पक्राउ परेको छ। म फेरि विजय बाबुको अहिले पनि भलो उन्नति, भाग्यजीको पनि लटालट सफलता चाहने मान्छे, र उहाँले नासा नगएको भनेर तपाईँसँग भन्नु, अनि नासाले मलाई बोलाएको होइन म आफै जाँदैछु भन्नु। नासामा त म पनि जान चाहन्छु, बोलाउँदैनन् के गर्ने। चिठी आएन चिठी आएन शैलीमा मैले अहिलेसम्म उहाँको फोन कुरिरहेको छु, डेमो देखाउँछु भन्नुभएको छ।
अह।
खोइ डेमो देखाउने कुरै छैन, फोन आएन फोन आएन भनेर मिसकल आउँदा पनि यसो हेर्छु, हैरान हुन्छु। र म तपाईँलाई एकदमै सिरियस कुरा गर्दैछु, पोइन्ट टु बी नोटेड।
भन्नु त।
एउटा कुरा के भने जाँदै नगएको नासा गएको छु भनेर आजभन्दा 5 महिना अगाडि 7 फेब्रुअरी 2020 मा भाग्यजीले तपाईँ नासा जानुभयो भनेर प्रमाणित रूपमा किन सोध्नुभयो?
अह।
त्यसको फोटो उहाँले हेर्नुभयो कि भएन? हुन त कम्प्युटरको फोटोसपमा कमाल गर्न सकिन्छ।
अह।
अनि उहाँले हो म गएको थिएँ भनेर किन भन्नुभयो? त्यति मात्रै हो र ऋषि धमलाजीको प्रोग्राममा तपाईँ त Guinness book of the world रेकर्डमा नाम लेखाउनु भयो नि भनेर ऋषिजीले सोद्धाखेरि उहाँले गिनिज बुक होइन च्याम्पियन बुक भन्नुभएको छैन, मात्र एकदमै अस्पष्ट भाषामा च्याम्पियन बुक मात्रै भन्नुभएको छ।
ए।
यसको मतलब तथ्यहरू कति मोडिएको छ, 21औं शताब्दीको सबभन्दा ठुलो झुट भनेर भन्दा पनि हुन्छ।
अह।
बालककालमै अथवा युवा अवस्थामै यसरी गर्नु, भाग्यजी पनि युवा हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ, उहाँहरू भगवान भइसक्नु भएको थियो, अब कुन दर्जामा पुग्नुभयो? र एउटा कुरा तपाईँले सोद्धा नासा गएको छैन भन्ने, नगएको कुरा त 100 होइन 1000% निश्चित हो।
हजुर।
नासा जान्न चाहेको छु भनेर अहिले प्रचार गरिरहनु भएको छ। अनि 5 महिना अगाडि चाहिँ नासा गएर फर्किएको भनेर सन्देश दिने र माघमा मिति पनि तोक्नु भएको छ।
अह।
माघमा उहाँ नासा जान्छु भन्नुभएको छ। खबरदार, म तपाईँलाई भन्न चाहन्छु, नासा भनेको संसारको सबभन्दा प्रतिष्ठित वैज्ञानिकहरूको संस्था हो, हाम्रो राष्ट्रिय बेइज्जती हो यो। र यो हावादारी कुरा गरेर नासाको पनि अपमान भएको छ, मिडियाको पनि समय बर्बाद भएको छ। र विजय बाबु, म तपाईँलाई भन्न चाहन्छु, अब तपाईँ कुम्लो कुटुरो बोकेर आफ्नो पढाइ नबिगारिकन अझसम्म तपाईँले जे जे बोल्नुभयो त्यसमा कन्फेसन्स गरेर इमान्दारीपूर्वक मैले बिराएँ, एउटा बिराउने शाखा पिराउने भन्छ, त्यस्तो नहोस् भनेर मैले वास्तवमै इमोसनल भएर यो नबोल्नु पर्ने कुरा बोलेँ र यस बापत मलाई म एक्सट्रिमली सरी भनेर तपाईँले भनिदिनुहोस्।
अह
त्यति भनिसकेपछि नेपाली जनता क्षमाशील छन् र तपाईँ आफ्नो पढाइ नबिगार्नुहोस्, तपाईँ जे हो त्यो रूपमा प्रकट हुनुहोस्।
अह
तपाईँलाई अँध्यारो कोठामा गएर चिटिङ गर्नुहुन्छ अनि त्यसपछि तपाईँले म्याच फिक्सिङ गरेर सेटिङ गरेर गर्नुहुन्छ भन्नेलाई यहाँ बहाना मिल्यो कि मिलेन, त्यहाँसम्म त्यति पर जानै परेन सर। अनि अर्को कुरो भाग्य नेउपानेजी, तपाईँले पटक पटक उहाँ नासा गएको अनि त्यसपछि तपाईँले आफ्ना भिडियोको शीर्षक 10 चोटि बदल्नु भएको छ। अनि उहाँ तपाईँ आफैले भन्नुहुन्छ विजय बाबुले 1 घन्टामा 1100-1200 पेज के अरे 5 मिनटमा मेरै अगाडि पढेको भनेर तपाईँको भिडियोमा छ। यो सम्भव छ पढिबाची सुनाएको भन्ने? एडिट गरेर एउटा भिडियोलाई 4 घन्टा लगाएर बनाइएको छ, त्यो एडिटेड जस्तो देखिँदैन त्यहाँ। र अर्को कुरा पनि म भन्न चाहन्छु, तपाईँले 30,000 वर्ड त्यो चित्र हो कि विचित्र कि चित्र के कार्की हुनुहुँदो रहेछ, उहाँले चाहिँ 30,000 वर्ड 1 मिनटमा यो विजय बाबुले सम्झिन सक्नुहुन्छ भन्नुभएको छ। यो संसारमा असम्भव भएको हामीलाई त्यस कारणले गर्दाखेरि यी सब जादुगरी किन? जादुगरी सिधा हिसाबले पिसी सरकारले गर्थे जादुगरी भनिन्थ्यो, उनको सम्मान छ।
अह
जादुको छडी घुमाए भन्दा पनि ज्यादा एकदमै यो फटिचर तरिकाले एकदमै घिउ बेचुवा तरबार बेचुवाको शैलीमा म यो भन्न चाहन्छु, यो शब्द फेरि दोहोऱ्याउनुहोस्।
अह
विजय बाबु, तपाईँ र भाग्यजी, तपाईँहरूलाई भगवान मानिसकेका, वाह वाह गरेका, आरती उतारेका हामीले के यो भन्न अभिशप्त हुँदैछौँ? तपाईँहरू घिउ बेचुवा तरबार बेचुवा जस्तो नाटक देखाउनु भयो भनेर अब कहाँनिर खण्डन गर्नुहुन्छ? र म भाग्यजीलाई पनि भन्न चाहन्छु, तपाईँले लाइभ आएर अब तपाईँ यो युट्युबबाटै सन्यास लिनु होला भन्ने त लाग्दैन, तपाईँ त्यति इमोसनल भएर अत्यन्तै भावुकतावश पलायन हुनु होला भन्ने मलाई लाग्दैन। नहुनुहोस्, म आह्वान अपिल गर्न चाहन्छु। तपाईँका हरेक शब्दहरूमा सत्यता छ भनेर तपाईँले कति पुष्टि गर्नको लागि भिडियो बनाइरहनु भएको छ।
अह
अब तपाईँहरू के गर्नुहुन्छ? भाग्यजीले पनि सबैभन्दा जिम्मेवार त भाग्यजी हुनुपर्छ, भेरिफाई नगरिकन त्यो सूचना दिनुभयो।
अह अह अह
भाग्यजी, तपाईँले नेपालका सारा सोसियल मिडिया अरू मिडिया बोलाएर आफ्नो गम्भीर त्यो त्रुटि मात्रै होइन, गल्ती हो, त्यो कमजोरी मात्रै होइन, गल्ती हो। किनभने तपाईँ जस्तो कन्सियस मान्छेले गल्ती गरेको, तपाईँको त म भव्य प्रगति, सफलता, उन्नतिको कामना गर्छु भाग्यजी। तपाईँको भाग्यमा अरूले पनि थप ईर्ष्या गरून्, म त्यो चाहन्छु। त्यति लटालट प्रगति गर्नुहोस्, भाग्यशाली हुनुहुन्छ, पैसा पनि कमाउनु हो, नाम पनि कमाउनु हो, एकदमै राम्रो गर्नुभएको छ। तर अब तपाईँ मुख देखाउन लायक रहनु भएन। तपाईँहरू विजय बाबु भन्दिनँ म, तर तपाईँहरू दुवैजना आएर राष्ट्रिय मिडियामा आएर सारा च्यानललाई साक्षी राखेर यसको विषयमा सारा स्पष्टीकरण दिनुपर्छ र तपाईँहरूले गम्भीर रूपमा एक्सक्युज गर्नुपर्छ, माफी माग्नुपर्छ। र म त्यो भिडियो अलिकति देखाउन चाहन्छु, किनभने दर्शकहरू होइन, यसो गरौँ न, दर्शकहरूलाई यो म पनि सुनाउँछु।
म त्यो एडिट गरेर हाल्छु, तपाईँले मलाई सुनाइसक्नु भएको छ होइन? हजुर,
दर्शकहरू के हुनुहुन्छ भने फेरि पुण्य गौतमले के गरौँ, हातको कमाल गर्यो कि भन्नुहुन्छ, एकैछिन ध्यानपूर्वक यो सुनिदिनु होला, केही छ
ल ल सुनाउनु त।
राख्नु भएको छ। तपाईँ नासाले तपाईँलाई बोलायो, कसरी यो अवसर पाउनुभयो?
त्यो भिडियो पनि।
अमेरिकाको त्यस्तो विश्वलाई है त्यो ठाउँ गएर अगाडि गएर फोटो खिच्न पाए पनि हुन्छ भन्ने ठाउँ हो किन भन्नुहोस् त? तपाईँ त्यहाँभित्र बस्नुभयो है, फेरि जाँदै हुनुहुन्छ, यो अवसर कसरी मिल्यो अलिकति जोडौँ न।
यो अवसर कसरी मिल्यो भनेपछि म अब यति ट्यालेन्ट पनि थिएन होइन। म त अब वैज्ञानिकहरूको पनि सबै मैले जीवनहरू पढेँ, कस्तो छ के छ होइन। त्यो पढ्दाखेरि चाहिँ म अब त्यहाँ जान पाएको भए राम्रो हुन्थ्यो होला भन्ने चाहिँ सोचेँ होइन। अनि जान पनि पाएँ होइन। जान गइसकेपछि अबको मार्च 14 मा चाहिँ फेरि म त्यहाँ बाहिर जाँदैछु। अब नासामा गइसकेपछि नासामा गएर अनि यता आउने होइन। एक वर्ष बसिसकेपछि म फेरि
ल ठिक छ, that's all. म भन्न चाहन्छु, मैले त्यतिखेर के भनेको थिएँ भने कान्तिपुर जस्तो जिम्मेवार पत्रिकाले पनि कहिलेकाहीँ गल्ती गर्यो।
नासामा 4।
हो
रसेन्द्र भट्टराई नामक एकजना टाट पल्टिसकेका ठुला विद्वान चुडा भट्टराईका छोरा काठमाडौँको सोल्टी होटलको सबैभन्दा महँगो सुइटमा लाखौँ रुपियाँ तिरेर यहाँका धनाढ्य धन्दा सेठहरूलाई अपोइन्टमेन्ट दिएर भेटे र कान्तिपुरले भँगेरै टाउकै अक्षरमा लेख्यो, संसारकै धनी बिल गेट्स पछिको धनाढ्य रसेन्द्र अहिले सोल्टीमा हुनुहुन्छ। सबैले जय जयकार गर्यो, ओहो हामीले पनि गर्व गऱ्यौँ, निजी जेठ छ रे, ए महाधनाढ्य धनकुबेर, संसारको एक नम्बरको धनी हुने अम्बानीहरूलाई टपिसकेको अवस्था भन्ने कुरो हामी त त्यतिखेर केटाकेटी थियौँ, पत्यायौँ हेर्नुहोस्।
हो
तर त्यही कारण युवराज घिमिरेजीले आफ्नो डिग्निटीमा सम्झौता नगर्न बङ्गलादेशबाट फर्किने बित्तिकै एज अ एडिटर उहाँले राजीनामा दिनुभयो। अहिले पनि कान्तिपुरलाई अनुजा बानियाले 90 लाख भेट्टाएको कुरामा होस्, त्यसमा होस्, मान्छेले भनिरहेका छन्।
हो
अनि हामी सबै तपाईँहरूले सबैले भगवान बनाएको रविजीले एकचोटि एउटा बालकले आँखामा पट्टी बाँधेर जादुगरी गरेको कुरा देखाउँदा रविजीको पनि अहिलेसम्म मन कुटुक्क काटिएको छ, उहाँले जवाफ दिइरहनु परेको छ। यद्यपि रविजीका राम्रा कुराहरूको म मुक्त कण्ठले तारिफ गर्छु। र अर्को कुरा पनि तपाईँ ख्याल गर्नुहोला, यस्ता बेला बेलामा फन्डाहरू मच्चिन्छन्। कहिले गणेशले दुध खायो, चम्चामा दुध लिएर गएका थिए एकताका।
अह
र म तपाईँलाई भन्न चाहन्छु, जिम्मेवार मिडियाहरूले यस्तो कुरामा गम्भीर कन्फेसन्स गर्छन्, उनीहरूले नराम्रो मूल्य चुकाउनु पर्ने हुन्छ। र यो खालको फन्डा पब्लिसिटी स्टन्ट गर्न माहिर भएका पत्रकारहरू, व्यक्तिहरू, ती फन्डा मचाउनेहरूले केही समय त वाहवाही हुन्छ, चार दिनका चाँदनी फेरि अँधेरा धुमकेतु जस्तो झिलिक्क देखिन्छन्, हराउँछन्।
अह अह
र तपाईँले यति कुरा ख्याल गर्नुहोला, जिम्मेवार मिडियाले किन लिएन त विजय बाबुको यो विषय भनेको त CNN, BBC, International Herald Tribune अनि त्यसपछि न्युयोर्क टाइम्स, वासिङटन पोस्टको कभरेज दिनुपर्ने विषय हो नि त।
हो हो
लौ त्यति भएन, AP1, Kantipur जस्ता देशका टप टेलिभिजन च्यानलहरूले उहाँलाई डेमो देखाउने मौका दिनुपर्ने।
हो
र मैले सुनेको छु विदेशमा यस्तो अद्भुत घटना म घटाउँछु, मसँग विलक्षण एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ, सुपर नेचुरल पावर छ भनेर कसैले प्रचार गर्यो भने के गरिन्छ रे भने उहाँलाई सर्वप्रथम राज्यले जिम्मेवारी लिन्छ, किनभने सेक्युरिटी थ्रेट हुन्छ, भोलि टेरोरिजमको पनि खतरा हुन सक्छ।
अह अह हो
अब मैले त अस्ति व्यङ्ग्यपूर्वक भनेको थिएँ कि उहाँले मलाई सुरक्षा भएन भनेपछि उहाँ त ग्लोबल ह्युमन हुनुभयो नि।
अह
नोम चोम्स्कीको भाषामा भन्नुपर्दा स्टेफेन हकिङ्स र तपाईँको अल्बर्ट आइन्स्टाइनको भन्दा फास्ट दिमाग चल्ने भगवान हो। अब भगवानको सुरक्षाको निम्ति फेरि आयतुल्ला अली खुमेनीका सेनामेनाले फतवा जारी गर्लान्, त्यसकारण एन्टोनियो गुटेरेसलाई प्रेम पत्र लेखौँ र लभ लेटर अथवा बिन्ती पत्र हालेर पिस किपिङ फोर्सेस मगाएर सुरक्षा दिउँ, 31 तोपको सलामी दिउँ, अनि त्यसपछि उहाँको स्मारक बनाऊ, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेस अगाडि उहाँको स्ट्याचु बनोस्।
अह अह अह
त्यति मात्रै होइन, intellectual constipation and literary diarrhoea भएका रोलिङ स्टोनहरूले जति भने पनि माइल स्टोन जस्तो विजय बाबुको विषयमा संसारका हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट लगायतका युनिभर्सिटीका प्रोफेसरहरू नेपाल आउन् भनेर होइन भनेर मैले भनेको थिएँ।
अह कति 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 बोले क्या तपाईँ एक्लै बोलिरहनु भयो, मलाई प्रश्न सोध्ने अवसरै दिनु भएन क्या।
ठिक छ, सोध्नुहोस्।
सुन्नुहोस् त, तपाईँ यो विजय साईको पछाडि हात धोएर चाहिँ किन लाग्यो विरोध गर्न?
विरोध गरेको होइन सर, कुरा के छ भने मैले त उहाँलाई प्रशंसा गरेँ पहिलो दिन। मेरो श्रृङ्खला हेर्नुहोस्, पहिलो दिन के गरेँ, पुण्य गौतमले रिपोर्टर्स क्लब गएर उहाँलाई शङ्काको तुफान उठाएर घेरघार गर्नेहरूलाई अभिमन्यु बनाउन नदिनको लागि, त्यो चक्रव्यूहबाट मुक्त गर्नको लागि लौ विजय बाबु किताब ल्याइदिएको छु, डेमो देखाउनुहोस् भनेर गोल्डेन अपर्च्युनिटी दिएँ। किनभने सुन जति खारिन्छ त्यति राम्रो हुन्छ, यो कुरा तपाईँलाई थाहा छ। डेमो देखाउनु भएन। उहाँका भक्तजनहरूले आग्नेय नेत्रले मलाई त्यसै त्यसै खाउँला जस्तो दारा किटकिटाएपछि मैले आरती उतारेँ, भक्तिभाव गरेँ, किनभने उहाँले त भन्नुभएको रहेछ म आइन्स्टाइनभन्दा तगडा, आइन्स्टाइनभन्दा तगडा भगवान, भगवानको त आलोचना गर्नु भएन। अब भगवानले झुट बोल्दैन भनेर शास्त्रमा लेखिएको छ, तर यहाँ झुट चाहिँ ठाउँको ठाउँ पक्रिएको हुनाले अब झुटो बोल्नेलाई भगवान भन्न सकिँदैन, विजय भाइ भनियो।
अह ए विजय साईले समाजमा भ्रम छरे भन्ने कुराको चाहिँ पर्दाफास गर्न, त्यसको भण्डाफोर गर्नलाई चाहिँ तपाईँ हिँडिराख्नु भएको छ अहिले होइन?
र म यही अपिल आह्वान गर्न चाहन्छु।
त्यही हो कुरो।
होइन, म त के भन्न चाहन्छु भने उहाँलाई जसले आइन्स्टाइन बनाए उहाँ मात्रै जिम्मेवार हुनुहुन्न।
अँ अँ अँ
उहाँको यो भोइस कसले ल्यायो त? भाग्य नेउपानेजी एक्लै पनि होइन, धेरै मिडियाकर्मीहरू त्यहाँ हुनुहुन्छ। अहम म सबैले भनुन्, जसले 3 देखि 5 मिनटभित्र महाभारत खारेर लेख्न सक्छ भने, अनि जसले नासा गएको प्रचार गरे, जसले आइन्स्टाइनको पनि अपमान गरे। यहाँ हेर्नुहोस्, आइन्स्टाइन भनेको ग्लोबल साइन्टिस्ट हो। आइन्स्टाइन हाम्रो पनि हो, तपाईँको पनि हो, जर्मनीको मात्रै होइन, अमेरिकाको मात्रै, अमेरिकामा मात्रै माइग्रेन्ट भएर बसेको होइन। हिटलरले धपाएको अल्बर्ट आइन्स्टाइन भनेको एउटा समाजवादी वैज्ञानिक पनि हो। उहाँको अपमान गरेर अब नासा जाँदै नगएको नासा गएको भनेर दुष्प्रचार गर्ने र दुष्प्रचार गर्न उक्साउने, म्याच फिक्सिङ गर्ने, सेटिङ गर्ने, प्रश्नहरू पनि त्यही प्रकारले गर्ने र नाटकीय भिडियो बनाउनेहरूदेखि विजय बाबु उहाँहरू उत्तिकै जिम्मेवार हुनुहुन्छ।
हजुर।
र राष्ट्रिय इस्यु अन्तर्राष्ट्रिय इस्यु बनिसकेपछि उहाँहरूमाथि गम्भीर छानबिन पनि होला। र उहाँहरूले आफ्नो यो जुन
अब यो विषय तपाईँले उठाउनु भयो होइन, यो
हो, म त उहाँहरूको उत्तरोत्तर प्रगति, समृद्धि, लटालट सफलताको कामना गर्छु।
ठिक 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 छ, यहाँले जुन कामनाका साथ विषयवस्तु उठान गर्नु भएको छ, अनि यस्तो राम्रो विषयवस्तु उठाउने कोही व्यक्तिले चाहिँ समाजलाई भ्रमित बनायो भनेर भन्ने मानिसलाई त सम्मान गर्नुपर्ने, तपाईँको त आलोचना र श्रद्धाञ्जली त यति हुइरो लागिराखेका छन्, श्रद्धाञ्जलीको भोगो हो र तपाईँ?
म तपाईँलाई एउटा तितो कुरा निवेदन गर्न चाहन्छु। कृष्ण बाबु भन्ने एकजना बडो राम्रो पत्रकार हुनुहुँदो रहेछ।
कुन्नी के आयो मनमा, एकजना जीवित बहिनीलाई श्रद्धाञ्जली दिएको 3 दिनभित्र उहाँलाई श्रद्धाञ्जली दिनुपर्ने अवस्था आयो। उहाँको फेसबुक पेज पछ्याउनुहोस्, फेसबुक छ, सायद छ होला।
ए अहिले पनि छ त्यो?
र मैले त्यतिखेर धेरै पत्रकारलाई यो कुरा भनेको थिएँ, जस्तो कि प्रयास मिडियाको प्रेम सरलाई, अरू अरूलाई पनि यो कुरा भनेको थिएँ, उहाँहरूले पनि हेर्नुभयो, ओहो भन्नुभयो। र हामी के मान्छौँ भने, अब हेर्नुहोस्, म त मेरो पुत्ला किन जल्दैन चिन्तित छु। पुत्ला जल्यो भने भुत्ला जल्दैन, आयु बढ्छ, झन् झन् प्रगति हुन्छ।
अलिकति खर्च गरेर चाहिँ पुत्ला जलाउन लगाउनु न, नगरौँ।
होइन, त्यस्तो नाटकीय काम गर्दिनँ, यो छिटोभन्दा छिटो गर्न पनि सक्छन् मान्छेले। अर्को कुरो के भने, जसलाई रिप लेखिन्छ, जसलाई श्रद्धाञ्जली दिइन्छ, याद गर्नुहोला, जसलाई श्रद्धाञ्जली दिइन्छ त्यो श्रद्धाञ्जलीको बाण फर्किएर श्रद्धाञ्जली दिने वा उसको परिवारलाई लाग्दो रहेछ, यस्तो नहोस्, म यही भन्न चाहन्छु।
ल, यो महत्त्वपूर्ण कुराकानीको लागि धन्यवाद यहाँलाई।
तपाईँलाई पनि धन्यवाद। एउटा तपाईँले कृपा गरिदिनु होला, कृपया तपाईँ खोज अनुसन्धानको पत्रकारितामा महारत हासिल गरेको एउटा सक्रिय जुझारु युवा पत्रकार हुनुहुन्छ। तपाईँले ट्याली गरेर अस्ति तपाईँले सोधेको प्रश्न र यो भिडियो क्लिप पनि राखिदिनु होला।
त्यो अवश्य त्यो गर्नेछु त्यो। हस् हस्, धन्यवाद। हस्
हस्, धेरै धेरै धन्यवाद। अन्त्यमा विजय बाबु र भाग्यजी लगायत सबै साथीहरूको म उत्तरोत्तर प्रगति नै चाहन्छु, तर उहाँहरूले गम्भीर रूपमा राष्ट्रिय मिडियाको अगाडि कन्फेसन्स गरेर आफ्नो काम गर्नुहोस्। हस्, धन्यवाद।
हस्, धन्यवाद।